निर्णायक मण्डल, उपस्थित गुरुवर्ग एवं सम्पूर्ण साथीहरूलाई मेरो न्यानो नमस्कार। म रचना कायस्थ, कक्षा 7 खबाट आज विद्यालयमा भएको ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व भन्ने विषयक वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म धेरै खुसी छु। ज्येष्ठ नागरिकप्रति आफ्नो भनाइ राख्न पाउनुलाई मैले एउटा अवसरको रूपमा लिएको छु। खासमा 60 वर्ष वा त्योभन्दा बढी उमेरका व्यक्तिलाई हामी ज्येष्ठ नागरिक भन्छौँ। उमेर वृद्धिसँगै जीवनका आरोह अवरोह पार गर्ने क्रममा ज्येष्ठ नागरिकहरूमा प्राकृतिक रूपमा ज्ञानको भण्डार बढ्दै जान्छ। आफ्ना कला, कौशल, ज्ञान र सिपमा निखारता पनि आउँछ। प्रकृतिमा परिपक्वता आउँछ र व्यवहारमा जिम्मेवार पूर्ण हुँदै जान्छ। त्यसैले ज्येष्ठ नागरिक भनेको राष्ट्र र समाजका गहना पनि हुन्। कुनै पनि समाज वा समुदायमा चलिआएको चलनको निरन्तरता हुनुमा ज्येष्ठ नागरिकहरूको ठुलो भूमिका हुने गर्दछ। कुनै पनि सभा समारोहमा ज्येष्ठ नागरिकको उपस्थितिले गर्दा सभा सार्थक भएको आभास पनि दिलाउँछ। साधारणतया सङ्घ संस्थाहरूमा ज्येष्ठ नागरिकहरूलाई सल्लाहकारको रूपमा पनि लिइने गर्दछ। त्यो पनि एउटा चलन पनि रहिआएको छ। आगो ताप्ने मुढाको, कुरा सुन मुढाको बुढाको भने चाहिँ हामीले यदि आफ्ना ठुला बडाको कुरा सुन्यौँ भने हाम्रो आफ्नैको लागि फाइदा हुन्छ र राम्रो हुन्छ। यस उखान पहिलेदेखि पनि प्रचलित रहिआएको छ। ज्येष्ठ नागरिकहरू निश्चल स्वभावका पनि हुन्छन्। उनीहरूको सोचाइ र व्यवहार समाजको भलोको लागि मात्रै हुने गर्दछ। उदाहरणका लागि हाम्रो आफ्नै घरमा पनि हजुरबुवा र हजुरआमा हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान दिनुपर्छ, आदर गर्नुपर्छ, उहाँहरूको हरेक खुसीमा रमाउनुपर्छ, माया दिनुपर्छ र उहाँहरूको ख्याल पनि राख्नुपर्छ। ज्येष्ठ नागरिकलाई यदि अर्कै पाटोबाट हेर्ने हो भने उमेर बढ्दा मानिसहरू प्राकृतिक रूपमा शारीरिक क्षमतामा फेरबदल पनि आउने गर्दछ। ज्येष्ठ नागरिक उहाँहरूको शरीर कमजोर हुँदै जाँदा हिँडडुल गर्ने समस्या आउँछ भने उहाँको शरीर सुन्ने शक्ति पनि कमजोर हुँदै जान्छ, जसले गर्दा व्यक्ति स्वयंमा नै नैराश्यता पैदा हुन सक्छ। यस्तो अवस्थामा परिवारका हरेक सदस्यले ज्येष्ठ नागरिकलाई शारीरिक र मानसिक दुवै अवस्थामा हेरचाह गर्नुपर्छ, हेरचाह गर्नु आवश्यक पर्दछ। हामीले ज्येष्ठ नागरिकहरूलाई बोझको रूपमा नलिई उहाँहरूको सहारा बन्न सक्नुपर्छ। अन्त्यमा म